3 दिनको इन्कम है यो चाहिँ, 3 दिनको इन्कम। ए अब हाम्रो मन्थली इन्कम चाहिँ कति हुन्छ भन्ने कुरा हो है।
ऱ्यापुले ल।
2300 भयो नि। अनि थुप्रै पछि यहाँ बुढाले कमाएर लिएर चाहिँ यसरी टिकटक भिडियो। हस् आन्टी, म बेलुका आउँदाखेरि छिर्छु नि त है। मैले चाहिँ अब त्यो अर्को दाईको डट बाइक चाहिँ लिन लागेको छु। हाम्रो यहाँ साउजीले आज कोक खुलाउँदै हुनुहुन्छ। हेलो साउजी।
त्यही पनि 50 हामीले हालेको।
ढुङ्गे खोला पुल। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। अनि सो त्यही हो, म पनि एकदमै सन्चै नै छु। सो अहिले चाहिँ बिहानको 4 बजेर कति 11 मिनट गइसकेको छ। सो अहिले चाहिँ म काममा जाँदैछु। ए साथीहरू है, हिजो चाहिँ मैले चिया बनाएको थिएँ, एक थर्मस बनाएको थिएँ। अनि केटाहरूले अब हिजो चाहिँ हामी काममा गएन, हिजो झन् 4 बजे उठेर चट्ट चिया सिया रेडी गरेर केटाहरूभट्टि गएको थिएँ। अनि त्यही हिजो काम भएन कि बिहान चाहिँ, अनि बेलुका चाहिँ हामीले 2 टिप माटो लोड गरियो। अनि हाम्रो उता साइड सौराको साइड चाहिँ सकिसकेको छ। अनि त्यही हो, ढुङ्गा लोड गर्ने होला अहिले चाहिँ फर्स्ट टिप चाहिँ। सो अहिले के हुन्छ के कसो हुन्छ भन्ने कुरा अहिले म भनिहाल्छु तपाईँहरूलाई। ल जोडिराख्नु होला भ्लगमा साथीभाइहरू। ल सो गाइज, ल अहिले चाहिँ म आइसकेको छु हाम्रो यता ड्राइभर साहब घर। सो अनि यहाँ चट्ट हेरिराखेको छ। अनि त्यही नै होला, अहिले चाहिँ सायद म उतै खोलातिर गएर भेट्छु होला है त साथीहरू। किन भन्दा चाहिँ अब आज लङ हुन्छ कि भ्लग, त्यही भएर छोटो मिठो बनाउनु लाग्यो मैले चाहिँ। धेरै नै 15 मिनटदेखि 18 मिनटसम्म बनाउँछु होला। सो त्यही नै होला, अरू त के भन्नु, म अहिले डाइरेक्ट खोलामा गएर भेट्छु ल तपाईँहरूसँग। साथीहरू मैले चाहिँ यहाँ पाङ्गो हेरेर आएको, अनि पाङ्गो रहेछ यहाँ माथि चाहिँ। अनि त्यही हो, अब म चाहिँ अहिले एकछिनमा मात्रै बनाउँछु लोडिङ गरेर है त साथीहरू। अनि त्यही नै होला, अरू त के भन्नु। अहिले चाहिँ 4:30 भइसक्यो साथीहरू यार, यताउता गर्दा गर्दै। अनि त्यही नै हो। अनि किन पाङ्गो हाल्न लाग्यो भन्दाखेरि चाहिँ फेरि ढुङ्गा हाल्दाखेरि चाहिँ डाङ डाङ डुङडुङ गर्छ क्या, त्यही भएर। ल म अहिले लोडिङ गरेर मात्रै भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै हो, यहाँ अगाडि हाल्नुपर्ने हुन्छ। ल जाडो भयो एउटा सर साथीहरू। ल है त अहिले चाहिँ हाम्रो फर्स्ट टिप भइसकेको छ ढुङ्गा। सो अनि हाम्रो चाहिँ के हो भन्यो भन्दाखेरि चाहिँ हामीले ग्राभल 3 टिप गर्नु र ढुङ्गा 1 टिप गर्नुमा यस्तो फाइदा छ के कसम भने। अब ढुङ्गा पऱ्यो हाम्रो 1600 पर्छ है टिपको। अनि अब फेरि यस्तो हुन्छ, फेरि ढुङ्गामा नि के छ भने चाहिँ खोलाबाट टिप्यो भने चाहिँ अब आफूले जम्मा गरेर अब यस्तो हुन्छ नि, अब खोलाबाट 1600 पर्छ। अनि फेरि डम्पिङबाट चाहिँ जम्मा गरेर राखेको हुन्छ नि यता थुपारेर घर छेउतिर, हो त्यसलाई चाहिँ फेरि 600 रुपियाँ पर्छ टिपको। त्यस्तो अघि सिस्टम। सो अनि त्यही हो, ग्राभल 3 टिप गर्नु र ढुङ्गा 1 टिप गर्नुमा धेरै फाइदा हुन्छ होइन, डिफ्रेन्ट पनि पर्छ। अनि त्यही नै हो साथीहरू, अहिले त के भन्नु, अब अहिले चाहिँ कति ट्याक्कै लाएर हामीले 5:55तिर भर्यो। अनि त्यही होला, अहिले चाहिँ अब चट्ट हामी जाँदैछौँ झार्न, अब कता जाने हो थाहा छैन। सो अब भ्याट बिलहरू अब अलि यताउता गर्नुपर्ने हुन्छ। सो त्यही नै होला, अहिले म अहिले एकछिनमा भेट्छु है त तपाईँहरूसँग। ल सो अल राइट गाइज, ल त अहिले चाहिँ हामी जाँदैछौँ बेबाउली। हेलो ड्राइभर साहब, के भन्नु पर्यो? ल त्यही नै हो साथीहरू है। अनि अब आज बिहान बिहान कमाइहाल्यो कति 530 एकजनाको भागमा 530। आहा सो अनि त्यही नै होला, अब यसो बाटोमा बोल्दै जाउँ, अब के के हुन्छ। पछाडि बसेको डेन्जर एक्सर्साइज हुने रहेछ यार।
आज मगरू छैन।
मङ्गुरु आएन आज चाहिँ, मङ्गुरु दाजु हुस्सो हेर्नु न हौ, त्यो त तलतिर डेन्जर लाग्यो भनेको। ल साथीहरू त्यही नै हो, अहिले चाहिँ म पर्सातिर गएर यसो देखाउँछु अझै अझै। साथीहरू ल है त अहिले चाहिँ हामी पर्सा कटिसकेको छौँ। अहिले एक्ज्याक्टली पुरानो पर्सा आइसकेको छौँ है त। ल आमामामा बिहान बिहानको नजारा है बबाल। अहिले चाहिँ हामी एक्ज्याक्टली साथीहरू कहाँ छौँ भन्दाखेरि ठ्याक्कै यो हामी पहिला पहिला सौरा जान्थ्यो नि, एकचोटि बहिनीले यहीँ नि ड्राइभ हानेको थियो नि, सलिना बहिनीले। सो अहिले चाहिँ हामी एक्ज्याक्टली यहीँ छौँ, अनि सौरा जानेपट्टि नै छौँ। सो अब कहाँ हो के हो भन्ने कुरा अब थाहा हुन्छ।
ल तपाईँहरू जोडिराख्नु होला है त भ्लगमा। ल अब चाहिँ म डाइरेक्ट झार्ने ठाउँमै गएर भेट्छु है त तपाईँहरूसँग। ल साथीहरू अहिले चाहिँ हामी ढुङ्ग्रे खोला पुल है यहाँ आइपुगिसकेको छौँ। अनि त्यही नै हो, घाम चाहिँ अब मिठो लागिरहेको छ है, वाह दामी। अनि हामीलाई चाहिँ थाहा नभएर सोधेको क्या फोन गरेर। सो जे होस् ठुलो रहेछ खोला यहाँको चाहिँ। ल सो गाइज अहिले चाहिँ हामी एक्ज्याक्टली आइसकेको छौँ। यो कुन ठाउँ हो? गाउँ है, ए गाउँ भन्ने ठाउँमा आइसकेको छौँ। गहुई, ए गहुई रे। ल त्यही नै हो साथीहरू, अब यहाँ चक्क झार्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मेन भनेको अब जगको लागि चाहिँ जस्तो छ होइन, सोलिङ ढुङ्गा ल्यायो हामीले चाहिँ सानो सानो होइन। अब के हो ल अब यहाँ झारौँ, अब के हो कसो हुन्छ हेर्नु। घर बनाउनु लाग्नु भयो अरे उहाँहरूले है। यो चाहिँ अरूभन्दा नि के अरे होइन, हामी चाहिँ अब यसरी काममा हिँडेपछि चाहिँ कहाँ कहाँ घुम्न जान पाउँछ क्या। त्यो भाडा लाग्दैन, घुम्न पाइन्छ फ्रीमा। अनि होइन साथीहरू, ओए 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 साथीहरू यार ब्याट्री डाउन भएछ क्या हो।
डाइरेक्टै हुन्न कि फेरि स्टाइल
टच यहाँ यो कटआउटमा होला नि दुइटा, यो र उ त्यो, अँ यो र यतापट्टिको क्या दुइटा कटआउट, यो कटआउट हो नि त।
यसमा
खै खै म हान्छु,
भएन।
खै त
त्यही भनेको कि अलिक केही नि भएन कि अस्ति नै
ल चाहिँ छुइनँ त साथीहरू यार, कटआउट त यही हो। ए कटआउट लात हान्नु पर्ने रहेछ कि। स्टार्ट भयो हजुर। ए हस् हस् हुन्छ, अलि यता अलि यता अलि यता पेलेर क्या। ल हजुरबा यो ट्रिक लाउनु पर्छ साथीहरू यार, जाडोमा चाहिँ यही हो कि प्रब्लमै फेरि। हजुर कुन चाहिँ साथीहरू यही नै हो है त, सोलिङ ढुङ्गा भनेको चाहिँ यस्तो सानो सानो हुन्छ क्या अलि। अब जगको भन्यो भने ठुल्ठुलो हुन्छ, अनि मिडियम भनेको ठ्याक्कै हेलमेट साइजको हुन्छ। सो ल त्यही हो, अब हामीले झारिसक्यो, अब चट्ट ढालसाल लगाऊँ अनि अहिले भेटौँ है त। फोल्ड चाहिँ गर्नुपर्छ पहिला। Let's go साथीहरू, चट्ट। अब हेलो ड्राइभरजी के भन्न चाहनुहुन्छ?
छैन।
छैन? सनसेट बब्बाल लाग्यो जे होस्। ल साथीहरू त्यही नै हो, डाइरेक्ट अब म चाहिँ खोलातिर गएर भेट्छु होला है त तपाईँहरूसँग। अब हाम्रो आज मङ्गु दाजु आएन फर्स्ट ट्रिपमा, अब कमाइन्थ्यो पैसा फर्स्ट ट्रिपमा, अब त्यही हो के भन्नु आएन है।
अब आउँछ खोलामा मङ्गु दाजु।
अब मङ्गु दाजु अब इन्ट्री हान्छ। ल त्यही नै हो साथीहरू, अब म डाइरेक्ट उतै गएर भेट्छु है त खोलातिर, किनभने अहिलेबाट बनाए लङ हुन्छ कि भ्लग, त्यही भएर है त। सो अल राइट गाइज, ल अहिले चाहिँ हामी आइसकेको छौँ है त मङ्गु दाजु घर। सो अनि चाबी चाहिँ राम्रोसँग अफ गरी गऱ्यो भने फेरि अहिले ब्याट्री डाउन हुनसक्छ कि। यस्तो भेजा फेरि हेर्नु न यहाँ एफजेडको चाबी छ क्या यहाँ। सो अनि मैले चाहिँ हाम्रो मङ्गु दाजुलाई चाहिँ चट्ट ब्ल्याक टी बनाएर राख्नु भनेको थिएँ, बनाएर राख्नु भयो होला, जाडो हुँदो रहेछ। हेलो मङ्गु दाजु, कहाँ हो? आमामा थ्यात 15 चोटि कल गर्दा बल्ल एकचोटि उठाउने यार मान्छे नि। कि बल्ल चिया हो क्या हो कि के हो?
फेरि तताउनु पर्यो नि।
ए तताउनु ल।
भोलि बिहान फेरि जानुपर्छ एकछिन।
अँ सो
भोलि चाहिँ नजाऊ, कहीँ पनि पुग्छ।
राइट बबाल। ल त्यही नै हो साथीहरू, अब यसो यहाँ अब एकछिन बसौँ, चिया खाऊँ अनि अहिले भेटौँ है त। अनि चिया बनाइसकेर चाहिँ फेरि सेलाएर चाहिँ तताउँदै हुनुहुन्छ। ल सो गाइज, ल अहिले चाहिँ हामी चट्ट यहाँ ब्ल्याक टी खाँदैछौँ सबैजना है त, यहाँ सक्नुहुन्छ। ल हेलो, अँ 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 हाम्रो साउजी, हेलो साउजी, यहाँ
एउटा मगरूलाई चाहियो रे केटी, बिहे गर्नु पर्यो रे। ऊ यहाँ कोठा पनि छ।
एकदम ठिक छ यार। अब चाहिँ के भन्ने, अब यहाँ तेल हाल्ने पैसा कहाँ ल्याउने?
साउजीमा भाडाको चस्मा लगाएर हिरो भाडाको 150 पचासमा नारायणघाट पुल्चोको त्यो
हेर बिल्ला, हेर त बिल्ला भनेर त।
त्यो
लन्डन ब्रिजबाट लिएर आएको,
चाहिँ लिन जानुपर्छ यार एक
लन्डन ब्रिजबाट लिएर आएको भाडामा दिनको 5 रुपियाँ हो जम्मा।
आया
एकदम हो, सही भन्यो यार आफूले यार।
मजा आउँछ केटाहरूसँग, जे होस् रमाइलो हुन्छ साथीहरू। अनि मैले चाहिँ एउटा कुरा चाहिँ के भन्न लागेको थिएँ भने अब हाम्रो मन्थली इन्कम चाहिँ कति हुन्छ भन्ने कुरा हो है। त्यही है। ल अहिले चाहिँ हाम्रो अलिअलि पैसा आएको छ, खर्च पानी धेरै त आएन, कति 2300 आयो अहिले चाहिँ।
अनि त्यहाँबाट आउँछ भने होइन, त्यहाँबाट आउँछ भने होइन।
अहिले पुग्छ त अहिले फेरि।
सो अलिअलि खर्चको लागि चाहिँ 2300 आयो। ल त्यही नै अहिले चाहिँ अब म घर गएर तपाईँहरूलाई अलिअलि भन्छु के कसो भन्ने कुरा। ल केटाहरूले यहाँ सब 3 दिनको इन्कम है, यो चाहिँ 3 दिनको इन्कम। सो अनि सबैजना अहिले यहाँ चट्ट हिजो लिइसकेको रहेछ केटाहरूले चाहिँ, अनि मलाई चाहिँ यहाँ भर्खर दिँदै, अनि मैले चाहिँ एकैचोटि लिनु भनेको अब पैसा आएको बेलामा अब लिएकै हुन्छ भन्ने नलागिहाल्यो केटाहरूले। अनि त्यही भएर चाहिँ गएर म चाहिँ यो खुद्रुकेमा हाल्छु, नत्र अब बाइक अब यो कुरा नि अहिले म भन्छु, कुरा निकाल्छु।
यो चाहिँ मङ्गरुको इन्कम 3 दिनको, एक दिन आएन नि त।
अनि मेरो साउजीको एज 1000 रुपियाँ बचे केटाहरूलाई दिँदा दिँदा।
अनि साउजीको गाह्रो छ साउजीलाई, अब यतातिर उतातिर केटाहरूलाई दिएको तेल हाल भन्ने मात्रै साउजी हो, गाह्रो छ हौ
ऱ्यापले यो बोको त कतिमा मेरो
ओ ऱ्यापुले खसाललाई त्यहाँ राखेको
साउजीलाई नि। ल त्यही नै साथीहरू, अब चाहिँ हामी चट्ट अब यो पैसालाई ब्यागतिर राख्नुपर्ने हुन्छ।
ऱ्यापुले डामाडोल हालिदियो।
ल त्यही नै हो साथीहरू, अरू त के भन्नु, अहिले चाहिँ म डाइरेक्ट अब चाहिँ खोलामै गएर भेट्छु है त। ल ल सो गाइस, ल अहिले चाहिँ हामी आइसकेको छौँ।
भर्खर खाना खाना बस्छ नि यार 2 मिनट।
कहाँ हो ओ ड्राइभर साहब, कहाँ? ल झर्नु ल। सो गाइस, ल अहिले चाहिँ अब हामी लोड गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो, अरू त के भन्नु, अहिले म डाइरेक्ट टाइम लेप्सबाट बनाउँछु है त। यहीँ हाल्ने भन्छ। अनि हामी चाहिँ माटो हाल्न लाग्यो है, माटो साथीहरू, तपाईँहरूलाई भन्नै बिर्सिरह। अनि के भन्नु, ल अहिले भेट्छु म।
ल ऱ्यापुल दाइ केही भन्नु त ल।
केही भन्नु छैन मलाई।
अमिल पानी बुढी भेट्न गएर हाम्रो यो ऱ्यापुले। अनि हाम्रो यहाँ ड्राइभर के छ ड्राइभर?
आऊ आऊ
ओ ऱ्यापुलेको दाँत हेर्नु पऱ्यो कतिवटा। ल ठिक ऱ्यापुले खाल्टोमा हाल्नु पर्छ।
34वटा खाल्टोमा हाल न, खाल्टोमा।
ए साधु डुमराङ, ओ साधु चोर केही भन्न त यहाँ भ्लगमा। ल खेम भाइ केही भन्नु ल, तेरो अहिले बेलुका आउँछ, बेलुका अनि भोलि आउँछ भ्लग होइन, म तँलाई लिङ्क पठाइदिन्छु, ट्याक्कै हेर है त, तेरो मोबाइल छ नि म्यासेन्जरमा। ल अनि अरू
लाइक सब्सक्राइब गुला गरिदिन्छु।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। सब आउँछ ल केटाहरूको। ल साधु केही भन्नु ड्राइभर,
केही पनि भन्दैन म त, भाग उता।
एक नम्बरको चोर हो यो। ल है त, ल राम्रोसँग जा।
साथीहरू अहिले चाहिँ हामी उतापट्टि लास्ट ल्यात ल्यात भएको भएर यतापट्टि आएर फेरि अलिकति सुक्खा हाल्न लागेको छु माटो। सो ल अब चाहिँ म डाइरेक्ट भरेरै बनाउँछु होला है त, तपाईँहरूसँग फेरि भेट्छु। ल त्यही नै हो, अब केटाहरू यहाँ जङ्गिसकेको छ है।
हामी यता बेल्ट हान्ने मान्छे चाहिएको छ,
ल त्यही नै अहिले भेटौँ ल।
कोही छ भने नि बढी।
सो गाइज, ल अहिले चाहिँ हाम्रो भरिसकेको छ।
ओइ बस्न मुजी ऱ्यापुलो,
ऱ्यापुले यहीँ बस्छ तैँले एक्लै गर।
यो माटो लोड गर्न चाहिँ लास्टै लास्टै झ्याउ हुन्छ साथीहरू यार।
एक्लै त को जान्छ नि त, ए हुँदैन।
सो ल अब त्यही नै हो, अब के भन्नु अरू त।
ओ ऱ्यापुलो बस, अर्को अनि त्यही त नि।
ल अहिले चाहिँ म डाइरेक्ट उतै रुममा गएर भेट्छु है त तपाईँहरूसँग।
ओइ लकर बढ, लकर बढ।
ल एकदम गाह्रो छ पैसा कमाउन या। सो गाइज, ल अहिले चाहिँ म रुममा आइसकेको छु। अनि त्यही नै अब एकैछिन चाहिँ मोबाइल चार्जमा राख्नु पऱ्यो कि, अनि चार्ज पनि धेरै नभएको भएर जस्तो भेजा भयो कि, अहिले फेरि एक्टिभ गर्ने भनेको छ अझै माटो। अनि यो टिप चाहिँ सिमलटाँडी यहाँ झार्न जान लागेको छ। अनि त्यही हो, ल त्यहाँ झारेर आएपछि अहिले म भेट्छु है त तपाईँहरूसँग। केटाहरू यहीँ आउँछ। ए ल के छ, ल त्यही नै अहिले भेट्छु म है त। हेर्नु न हालत यहाँ एक पाउै भयो होला चप्पल नि यार त माटोले। साथीहरू ल है अहिले चाहिँ म चट्ट यहाँ नुडल्स बनाएर खाना लागेको छु है त, हेर्नु सक्नुहुन्छ। अनि एकदम भोक लाग्यो कि, अनि अहिले चाहिँ म खाना नखाने, किन भन्दा अहिले खाएर गयो भने चाहिँ उकुस मुकुस हुन्छ कि काममा, अनि त्यही भएर चाहिँ अनि त्यही हो। अनि म चाहिँ भित्र बसेर बोल्थेँ होला, अनि फेरि बुढी सुतिरहेको क्या, अनि रिसाउँछ होला भनेर अनि फेरि म बाहिर आएर चाहिँ यहाँ मोबाइल ल्याएर अनि यहीँ बाहिर बोलिरहेको छु। सो त्यही नै होला, अहिले चाहिँ म चट्ट खान्छु अनि ट्र्याक्टर पनि आइपुग्छ, अब खाएर अहिले भेट्छु है त तपाईँहरूसँग। ल तातो ल। सो अलराइट गाइज, ल अहिले चाहिँ म चट्ट खाजासाजा खाएर नि सकिसकेको छु। सो अनि अघि चाहिँ अब बुढी सुतिरहेको यताउता भनेर कुरा निकाल यति बेरसम्म सुत्ने भन्नुहुन्छ नि, अनि उसले चाहिँ रातभरि त्यो घिउहरू यताउता बनाउने अनि के के गरेर त्यहाँ गरे रहेछ क्या, अनि त्यही भएर चाहिँ ऊ अलिक ढिलै सुत्या रहेछ। अनि सो त्यही भएर चाहिँ ऊ ढिलोसम्म सुतिरहेको छ। सो अनि म अब के को बारेमा कुरा गर्छु भन्दाखेरि चाहिँ हाम्रो मन्थली इन्कम चाहिँ कति हुन्छ यताउता तपाईँहरू नि जान्न चाहनुहुन्छ होला नि त। सो म चाहिँ के भन्छु भने अब मन्थली इन्कम नर्मली अब त्यही हो 15-20 हजार चाहिँ हुन्छ है नर्मलमा। अब यस्तो हुन्छ, अब डेली होइन, अब काम भयो भने होइन, अब दिनमा केही नर्मली हामीले कोही त्यही 6-7 टिप हान्यो भने पनि हाम्रो महिनामा केही नभए 20-22 हजार चाहिँ हुन्छ कि साथीहरू। तर हाम्रो चाहिँ के हुन्छ भने अब झार्ने ठाउँ टाढा पर्ने कारणले गर्दा चाहिँ अलिकति टाइमले नै पुग्दैन के। सो त्यही भएर चाहिँ अब अहिले चाहिँ सुरु सुरु भएको भएर नि हो। अनि त्यही हो, अब मेरो अहिले चाहिँ कति 3 डेको 2300 आएको छ, सबै केटाहरूलाई दियो हो पैसा। अनि त्यही नै हो, अब बुझ्नु न अब कति हुँदो रहेछ भन्ने कुरा। अब 3 दिनको अब कति 2300 हुन्छ भनेपछि अब बुझ्नु। त्यही नै अब हामीले त्यस्तरी त गरेको छैन काम गर्न चाहिँ। सो अब मैले कति समथिङ 1 विक हुन लागिसक्यो मैले चाहिँ काम गरेको। अनि त्यही हो, अब हिजो कि अस्तिसम्मको चाहिँ हिसाब दिएको छ। सो त्यही नै हो, अब के भन्नु अरू त यही हो। अब हाम्रो इन्कम अब राम्रो त राम्रो हुन्छ है। अब सबभन्दा चाहिँ अब पैसा हुने भनेको चाहिँ हाम्रो ढुङ्गामा हुन्छ साथीहरू। खोलाबाट ढुङ्गा उठायो भने चाहिँ 1600 पर्छ एक टिपको चाहिँ। अनि हामीलाई चाहिँ 1600 आउँछ। अनि 1600बाट अब कतिजना हुन्छ, 4जना 3जना, अनि त्यसरी पर्छ क्या। अनि त्यही नै हो। अब हामीले बिहान आज कति केही नभए नि हामीले त्यही कति 750 जति कमाइसक्यो होला हामीले। अनि त्यही नै हो, अब बेलुकासम्म आज 1000 चाहिँ क्रस हुन्छ पैसा। अनि त्यही हो, राम्रो हो कमाइ चाहिँ अब होइन। मलाई चाहिँ अब लेबर काम भन्दा पनि यही काम ठिक लाग्छ, किन भन्दा अब होइन लोड गरेर पठाइदिने आनन्दै के। लेबर काम चाहिँ के हुन्छ भने बिहानदेखि बेलुकासम्मै धसिनुपर्छ कि साथीहरू, त्यस्तो हुन्छ। अनि यसमा त दिनभरि एकछिन रेस्ट पनि पायो 3 घन्टा जति होइन। त्यही नै हो साथीहरू। अनि हाम्रो ट्र्याक्टर चाहिँ अब उहाँ अलिकति फसेर बस्यो अरे, अनि त्यही भएर त्यो ल्याप ल्याप परेको माटोले के हेर्नु न, मेरो यहाँ मोजै पाल पार्दै अरे हेर्नु त। ल त्यही नै हो साथीहरू, अरू त के भन्नु। ल अब यही हो, अब मन्थली इन्कम यताउता भन्ने बुझ्नुहुन्छ होला। अब नर्मली नै अब त्यही हो, मैले भनिहालेँ नि तपाईँहरूलाई। अब काम भयो भने चाहिँ 30,000 होइन, पेलेर काम गऱ्यो भने चाहिँ 30,000 चाहिँ मस्त आउँछ कि साथीहरू मन्थली। दिनमा 1,000 नै कमाइन्छ क्या। आजै हामीले कमाउनु लागिसक्यो भनेपछि त्यही हो स्यालेरी। अब आउने बाटो चाहिँ भइरहेको छ अब। अनि अब तपाईँहरूलाई मेन कुरो चाहिँ एउटा के भन्न मन लाग्थ्यो भने चाहिँ मैले चाहिँ अब त्यो अर्को दाईको डट बाइक चाहिँ लिन लागेको छु। अनि कतिमा के कसो भन्ने कुरा चाहिँ म 3 गते लिन्छु होला बाइक। अनि त्यतिखेर नै म तपाईँहरूलाई एक्सप्लेन गर्छु के कसो भन्ने कुरा सबै बारेमा। ल अहिले चाहिँ म यति नै लिन्छु मात्रै भनेको छु अहिले चाहिँ है। अनि लिने पनि हो, अनि त्यही नै हो, अरू त के भन्नु। ल अहिले चाहिँ म चट्टै ट्र्याक्टर आएपछि जानुपर्ने हुन्छ फेरि काममा। अनि म सायद साथीहरू बनाउँदिनँ होला है अहिले चाहिँ काममा, डाइरेक्ट म कामबाट आएर अनि फेरि काममा जाने बेलामा चाहिँ बनाउँछु। किनभने यहाँ म्याडमलाई नि मोबाइल यसो उसलाई पनि दिनुपर्ने हुन्छ कि, अनि 24 घन्टा मैले राखिरहेको हुन्छ मोबाइल। सो माइन्ड नगर्नु होला धेरै बोल्यो भने साथीहरू होइन। अब तपाईँहरूलाई मेरो बारेमा मैले भनिहालेँ अलिअलि, अब के कसो अब इन्कम यताउता। अनि त्यही हो, बाइक अब लिने नलिने भन्ने कुरा हो, लिने त हो नलिने होइन। सो त्यही नै होला साथीहरू है त। म डाइरेक्ट अब चाहिँ कामबाट आएर अनि फेरि बनाउने छु है त। ल साथीहरू, सो गाइज ल अहिले चाहिँ म फेरि ब्याक भएको छु। किन भन्दाखेरि चाहिँ अनि हाम्रो केटाहरू चाहिँ होइन उहाँबाट बल्ल अघि भर्खरै आएर अनि गयो उनीहरू चाहिँ घर घरतिर, अनि काममा जाने होला भनेको त बिचरा लोद दुःख पारेको छ कि। अनि कति उनीहरू 9:04 गएको, अनि त्यही हो 10 10:30 बजी बल्ल आइपुग्यो कि बिचरा। अनि म पनि जानुहुन्थ्यो, फेरि म चाहिँ मोबाइलहरू चार्ज पनि गरेँ अलिअलि, यसो भोक लागेर अनि खाजा खाएको थिएँ चाउचाउ बनाएर। सो अनि त्यही नै हो। अनि अहिले चाहिँ मेरो वाइफ उठिसकेको छ, अनि मेरो यहाँ पैसा आएको छ भनेर भन्छु होइन, के भन्दो रहेछ। सो बुढी डार्लिङ, बुढी मेरो पैसा आएको छ नि।
के हो पैसा?
के को पैसा? काम गरेर आएको पैसा। ल कति हेर न ल, धेरै त आएन भन कति हो, धेरै दिनको त होइन, त्यो 3 दिनको।
कति आएर? कति हुने? 2300।
2300 भयो नि। अनि थुप्रै पछि यहाँ बुढाले कमाएर लिएर आएको छ यसरी। अनि साथीहरू होइन कति बुढीको कमाइ खानु कि होइन, घर फ्यामिलीलाई पनि कति दुःख दिनु। सो अब त्यही नै हो साथीहरू होइन, मैले इन्कमको बारेमा सबै भनिदिइसकेको छु तपाईँहरूलाई, अब के कसो भनेर। त्यही नै हो। ल अरू त के भन्नु। अब चाहिँ म सायद होइन चट्ट काममा 12:30 बजेतिर जाने भनेको छ आज चाहिँ काममा।
ल त्यतिखेरै भेट्छु है त म तपाईँहरूसँग, किन भन्दा अहिलेदेखि बनायो भने फेरि लङ हुन्छ है भ्लग, त्यही भएर चाहिँ ल जोडिराख्नु होला भ्लगमा साथीहरू। खानसाना खान्छु अनि एकछिनपछि मात्रै भेट्छु। अहिले चाहिँ 11 बजिसक्यो, अब 1.5 घन्टापछि है त। ल सो अल राइट गाइस, ल अहिले चाहिँ अब म ड्युटीमा जान लागेको। सो अनि खानासाना खाएर पनि चट्ट यहाँ भाँडाकुँडा सबै क्लिन गरिसकेको छु। सो त्यही नै होला, अरू त के भन्नु। अनि यो भाँडाभित्र राखिदिन्छु अनि म चाहिँ अब कामतिर निस्किन्छु। अनि त्यही नै होला, अहिले चाहिँ म वहाँ केटाहरू भाटी गएर भेट्छु है त तपाईँहरूसँग। ल ए हस् हुन्छ आन्टी, ल हस्। ए के भन्न चाहनुहुन्छ? ए टिकटक भिडियो हस् आन्टी, म बेलुका आउँदाखेरि छिर्छु नि त है। हस् साथीहरू, अनि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँ आन्टीको छोराले चाहिँ मेरो टिभीमा टिकटक भिडियो हेर्दै हुनुहुँदो रहेछ कि, अनि आन्टीले नै हेर्नुहुँदो रहेछ। अनि अस्ति चाहिँ म ठ्याक्कै उहाँबाट यहाँ पुगिसकेको थिएँ, अनि बाबु भनेर बोलाउनु भएको थियो मलाई। अनि हजुर भने म त के के भएछ भनेर गएको त यस्तो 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 हामी भिडियो हेर्छौँ नि तपाईँको, यताउता हामीलाई पनि भिडियोमा ल्याउनु पऱ्यो भन्नुभएको थियो कि, यस्तो उयो लाएर। सो केही छैन ल, जे होस् खुसी लाग्छ एकदम अब यस्तो होइन सुन्न पाउँदा। अनि त्यही नै होला, अहिले चाहिँ हाम्रो साउजी आइसकेको छ। ऊ आम्मामा कता हो साउजी? ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म वहाँ गएर भेट्छु है त। ल सो गाइस, ल अहिले चाहिँ म आइसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ हामी चट्ट कामतिर। अनि मैले चाहिँ स्पिकर पनि लिएर आएको छु क्या, यसलाई चाहिँ यतै झुन्डाइदिउँ चट्ट। ल त्यही नै हो, म अहिले डाइरेक्ट अब खोलामा, ए खोलामा होइन डम्पिङमा भने उयो ढुङ्गा लोड गर्ने रे। जाउँ त्यही नै हो। ल अहिले चाहिँ म डाइरेक्ट डम्पिङमै गएर भेट्छु है त। ल सो गाइस, ल अहिले चाहिँ हामी आइसकेको छौँ कहाँ भन्दा डम्पिङमा हो। त्यही पनि अहिले हामी अमिलो पानी हेर्न सक्नुहुन्छ, पान्सरा ढाप यता छ अनि अमिलो पानी यता। सो अनि यहाँ हेर्नु न आम्मा लो थुपारेको रहेछ क्या, यहाँ डम्पिङ गरेर रहेछ क्या। ल त्यही नै अब चाहिँ झ्याम झ्याम लोड गरेर अहिले एकछिनमा भेट्छु है त तपाईँहरूसँग भरेपछि। ल अनि तिनजना मात्रै अहिले चाहिँ। ल त्यही नै, उयो उयो धन्नै झऱ्यो मोबाइल। ल त्यही नै अहिले भेट्छु। सो फाइनल गाइज, ल अहिले चाहिँ हाम्रो भरिसकेको छ है त। कति मिनटमा भऱ्यो भन्दा ट्याक्क आधी घन्टा लागेको छ हामीलाई। सो एकैछिनमा भरे जस्तो लाग्ने है मङ्गलु दाजु।
या या
या सो ल त्यही हो है, अमिलो पानीमा छौँ अहिले चाहिँ हामी। हेलो ड्राइभरजी, ल त्यही हातहरू अलिअलि पखाल्नु पऱ्यो।
हौ
सो अनि यो चाहिँ हामी बिहान झारेको ठाउँमै ढुङ्गा झारेको थियो नि, हो त्यहीँ झार्न जान लागेको। सो ल त्यही नै हो, अब निस्किनु पर्ने हुन्छ, अरू त के भन्नु है। सो अल राइट गाइस, ल अहिले चाहिँ हामी आएर पनि यहाँ चट्ट झारिसकेको छौँ। अनि त्यही नै हो ल, अब बिहान चाहिँ हामीले उतापट्टि झारेको थियौँ अनि अहिले चाहिँ यहाँ झार्यो। सो ल त्यही नै हो। अनि मैले चाहिँ डाइरेक्ट डाइरेक्ट बनाइरहेको, किन भन्दा अब भ्लग बिहान नि मैले 4 मिनटको बोलेर मात्रै कति लङ भइसकेको रहेछ, अनि त्यही भएर चाहिँ मैले है अनि नबनाएको। सो त्यही नै हो ल, अहिले चाहिँ म डाइरेक्ट अब खोलातिरै गएर भेट्छु है त तपाईँहरूसँग। होइन त मङ्गल दाजु, औँला च्यापे हो खोइ? ओहो हेर्नु त यहाँ, खोइ देखाउनु त, हेर्नु त यहाँ फुल्लाइदिएछ यार। ल त्यही नै हो साथीहरू, अब म डाइरेक्ट उता खोलामा गएर भेट्छु है त।
यार मैले नउठा भने
ल गुरुजी जाउँ। सो गाइज हामी चाहिँ आइसकेको छौँ अहिले चाहिँ, फेरि पनि हामी चाहिँ एक्टिभ अझै ढुङ्गा लोड गर्ने भनेको छौँ। हेलो मङ्गु दाजु, बिचरा हाम्रो दाजुको यार औँलै च्यापेर यार अँ भने।
हातै काटे यार।
सो केही छैन ल, अब झ्याम झ्याम लोड गर्नुपर्ने हुन्छ। ल त्यही नै हो, अरू त के भन्नु। ल अहिले चाहिँ म टाइम ल्याप्समा बनाऊँ कि नबनाऊँ भइरह। ल आइरहेको छ हाम्रो यतै ड्राइभर साहबहरू। आम्मामा कता हो?
साउदीहरू आयो भनिदेऊ।
अँ साउजीहरू। अँ ल साथीहरू त्यही हो, झ्याम झ्याम लोड गरौँ। अघि चाहिँ ट्याक्कै 30 मिनट भएर थियो, अब अहिले पनि अब गर्नु पऱ्यो। ल त्यही हो, अहिले म भरेर भेट्छु है त। ल सो गाइज, ल अहिले चाहिँ हामी यहाँ 10 मिनट जति हुन लागिसकेको छ। सो यति उठिसकेको छ। अनि त्यही हो ल, हाम्रो यहाँ साउजीले आज कोक खुलाउँदै हुनुहुन्छ। हेलो साउजी।
त्यही पनि 50 हामीले हालेको, 50 हामीले हालेको गाइस, हामीले हालेको 50।
ल हान्दै हाँस्दिनु ल,
के गरे ओइ गिलास समाल।
अलि मिठो गरी हाँस्नु पऱ्यो कि। ल साथीहरू त्यही हो, अब यसो सबैजना मिलेर चिसो खाइदिउँ चट्ट होइन, अनि अहिले भेटौँ ल। ल के अरे याला हो आम्मा।
यल्ला ताल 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 मुदिर इन्ता माफी मुस्किल इल्ला हबीबी हबीबी
सोला साथीहरू त्यही हो, म डाइरेक्ट उहाँ कस्तो बोलाइदिन्न यार।
सुरा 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 या ताल मुदिर सुरा सुरा या अल्लाह मुदिर
ल साथीहरू त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट झार्ने ठाउँमा गएर भेट्छु है त तपाईँहरूसँग।
ताल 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 मुदिर रे।
ल त्यही नै हो। सो फाइनल गाइज ल अहिले चाहिँ हामी आएर पनि यहाँ अनलोडिङ गरिसकेको छौँ है त। हेलो गुरुजी या सो है। अनि साथीहरू अब के भन्नु अरू त, हाम्रो चाहिँ यो डिबिसी अब सायद भर्खरै हात खुट्टा धोएको यार, हेर्नु यहाँ धुलो आमामा। अनि यहाँ डिबिसी चाहिँ अब हामीले पुर्ने होला जस्तो लाग्छ, अब के कसो भन्ने कुरा हो, ल अब थाहा हुन्छ। सो ल हेलो मुङ्ग्रुजी जम, हेलो जम जम के जम, हात धनै च्यापे अघि च्यापे, अहिले चाहिँ च्यापेन है।
के दिपक माल
हेलो ड्राइभरजी ल अब त्यही हो साथीहरू, अब चाहिँ म डाइरेक्ट वहीँ भाउजूको पसलमा गएर भेट्छु है त। उहाँ गएर यसो खाजा खानुपर्ने हुन्छ। 1 2 3 गो भाउजूको पसल। ल साथीहरू ट्र्याक्टरको हरन पब्लिक रियाक्सन हेरेर यो मान्छेको अब सबले हेरिरहेको
अहिलेसम्म जिन्दगीमा त्यहाँबाट मैले 1-1.5 लाख ल्याइसकेँ होला।
लो चेताइदिए यार। सो गाइज ल अहिले चाहिँ हामी भाउजूको पसलमा आइसक्यो। हामी चाहिँ हाँस्दा हाँस्दा यस्तो पैसा, हामी चाहिँ हाँस्दा हाँस्दा यस्तो गालो दुखिसक्यो भनेको त्यही औडा यो मान्छे यार।
ए पार्टी खाने त पार्टी पार्टी पार्टी
हो मुङ्गु दाजु हाम्रो ट्र्याक्टरको हरन। सो ल त्यही हो, अब चाहिँ यहाँबाट अलिअलि खाजा खाएर जानुपर्ने हुन्छ।
पर्छ।
सो ल अहिले म खाजा खाएर भेट्छु है त। सो अलराइट गाइज ल अहिले चाहिँ म चट्टा खाजा खाएर पनि अहिले चाहिँ म चट्टा अलिअलि तरकारीहरू लिएको छु। सो अनि त्यही नै हो ल, म डाइरेक्ट अब चाहिँ रुममा गएर भेट्नुपर्ने हुन्छ ल। सो फाइनली गाइज ल अहिले चाहिँ म भ्लग इन गरिदिन लागेको छु। सो अनि मैले चाहिँ 28 गतेको हुन्छ नि अस्तिको भ्लग चाहिँ अनि हिजो हाल्नुपर्ने हो। हिजो हामी यति साथीहरू यति रुमकै हाँसौँ भयो त्यो ट्र्याक्टर फसेर आम्मा के भन्नु तपाईँहरूलाई त। अनि यति थकाइ लगाएर यार राति 8-9 बजीसम्म हामी बिजोग तालले उयो गर्नु परेको थियो अस्ति हिजो। अनि त्यही भएर चाहिँ होइन अब भ्याएको पनि थिएन नि त म, त्यही भएर चाहिँ अनि अब भ्लगहरू नि इन गरेको थिएन। अनि अस्ति आउने बित्तिकै नि म सुत्दिएको क्या, अनि थकाइ लगाएर औडा भएर। सो केही छैन ल। अनि त्यही नै होला साथीहरू, अब चाहिँ हाम्रो एनिभर्सरी आउँदैछ मङ्सिर 1 गते आइसक्यो, अब आज 30 गते रहेको छ। सो अनि त्यही नै होला साथीहरू, अरू त के भन्नु। अनि भ्लग के कसो लाग्यो हजुरहरूलाई, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अब मैले चाहिँ अब त्यही अब कति इन्कम के कसो हुन्छ भन्नेको सोर्सहरू अब मैले भनिदिइहालेँ तपाईँहरूलाई होइन। त्यही नै होला है त। ल यति भन्दै नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल।